मनसुनको जोखिम, सरकार र नागरिकको तयारी कति? यो वर्षको जेठ 18 देखि असोज 14 मा औसतभन्दा बढी वर्षा र तापक्रम हुने प्रक्षेपण छ। विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार उच्च हिमाली र पहाडी क्षेत्र, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा 35-65% भन्दा बढी वर्षा हुने अनुमान छ। उच्च तापक्रमले हिमपहिरो र हिमताल विस्फोटको खतरा बढाएको छ। मधेसको चुरे र तराईमा पनि बाढीको जोखिम उच्च छ। डेङ्गु रोगको खतरा पनि उच्च छ। सरकारले पूर्व तयारी गरिरहेको दावी गरे पनि वैज्ञानिक भौतिक संरचना र प्रभावशाली पूर्व सूचना प्रणालीको कमी छ। रोसी खोलामा 44 मिलिमिटर वर्षामै बाढी आएको उदाहरणले जोखिमको सङ्केत गर्छ। कृषिमा असर कम गर्न र खाद्य ढुवानी सुनिश्चित गर्न तत्काल कदम चाल्नुपर्ने विज्ञको सुझाव छ। मनसुनको जोखिमबाट बच्न सरकार र नागरिकको संयुक्त प्रयास जरुरी छ। तपाईँको समुदायमा कस्तो तयारी छ? कमेन्टमा बताउनुहोस्।